त्यो चाहिँ के भन्दाखेरि प्रतिनिधि मात्रै, त्यहाँ हामीले सुनि पनि राखेको थियौँ नि, त्यो प्रतिनिधिमूलक मात्रै उहाँहरू आउनु भएको रहेछ क्या। तर उहाँहरूले यदि चाहनु भएको भएदेखि हामीले गाडीको बसको व्यवस्थापन मिलाउने भनेदेखि हामी यहाँ त तपाईँको 20,000 30,000 मान्छे यहाँ भेला गर्थ्यौँ।
अहिले अब विभिन्न वादहरू छन् नि त होइन, माओवाद के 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 छ नि, लेनिनवाद होइन, किन अब अन्तिम विकल्प भनेको हर्कवादै हो, किन हो यो खास?
हो हो हो, यस्तो हो, हाम्रो देशको माटो र हाम्रो देशको भूगोल, हाम्रो देशको संस्कृति, हाम्रो देशको तपाईँको चाहिँ नि भनौँ न होइन हावापानी सबैले सुहाउँदो चिज हुनु पर्यो नि त। अब हर्क साम्पाङ हिजो एउटा चाहिँ नि नगरको एउटा व्यक्ति थियो भने अब नेपालको भयो क्या उहाँ चाहिँ। अनि उहाँलाई अब कसैले हेप्न सक्ने कुरा आयो त? आएन नि त।
हुन्छ नि, चोक चोकमा हुन्छ।
आगो बल्छ हेर्नुहोस् न, तपाईँले के बुझ्नुहोस् भने अबको तपाईँको 6 महिनाभित्र हेर्नुहोस्, अब 6 महिना पनि छोडिदिनुहोस् न, मात्र अब 3 महिना हेर्नुहोस् होइन। बोल्ने बित्तिकै के भन्छ थाहा छ, यति धरानको चाहिँ विकास गर्नु नि, के बोलिबसेको प्या प्या के बोले, खुरु खुरु काम गर्नु नि भन्छ।
हो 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 हो
अनि देशमा यस्तो सङ्कट पर्यो उस्तो पर्यो, किन आएको काठमाडौँ, खुरु गर्नुले त्यहाँ काम गर्दै बस्दा भने यस्ता खालका तपाईँको सोच थियो नि त।
हो भन्थे,
अब एउटा चाहिँ नि श्रम संस्कृति पार्टी जसले नेपालै अधिराज्यभरि आफ्नो सङ्गठन विस्तार गरेर अगाडि बढिराख्दा त्यत्रो त्यो पार्टी जो अहिले नेपालको सबैभन्दा अहिले क्रेज बोकेको सबैभन्दा तपाईँको अब आउने तपाईँको बहुमत आउने पार्टी पनि हाम्रो श्रम संस्कृति पार्टी नै हो।
श्रम संस्कृति पार्टी नै हो
भन्दाखेरि हाम्रा सर्वचिन्तक समर्थकहरू त थिए, ती गर्लफ्रेन्ड जस्तो मात्रै थियो क्या।
थिए थिए।
अब राम्रो लाग्छ राम्रो लाग्छ भन्थ्यो, तर बिहा त गरिसकेको थिएन नि त। अब श्रम संस्कृति पार्टीले त्यो बिचको पुललाई चाहिँ, त्यो बिचको जुन त्यो दूरी थियो नि, त्यो दूरीलाई चाहिँ ठ्याक्कै जोडिदिने काम गरेको छ। त्यस कारणले गर्दा अब चाहिँ हामी सबै एक भएर अगाडि बढ्ने हो। अब हाम्रो सबैको साझा चुनाव चिन्ह माटो हो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अर्थात् धरानका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ सर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
आज बिहानै हामी बाइकमा चाहिँ पाँचथरसम्मको यात्रा थियो र पाँचथरमा आज बृहत रूपमा कार्यक्रम पनि भयो होइन।
हो,
सुरुमा त हामी यात्रा कस्तो भयो त्यहीँदेखि सुरु गरौँ न।
अब हाम्रो श्रम संस्कृति अर्थात् श्रमको हाम्रो यात्रा है, एउटा चाहिँ तपाईँको हामीले यसलाई कठिन भन्दा पनि यसलाई अवसरको रूपमा लिएका छौँ होइन।
हजुर
हामीले जति पनि ती बाटोहरू भए ती ठाउँहरूमा हामीले जस्तो दुःख गऱ्यौँ, हामीले बाइक स्कुटर बोकेर हामीले खोलाहरू तार्दै तार्दै हामी आयौँ होइन।
हजुर
र अन्तिममा आइपुगेर हामी एउटा अत्यन्तै है अहिलेसम्मकै सर्वाधिक भन्नुपर्छ, यति चाहिँ मैले भन्नुलाई हिचकिचाउनु हुँदैन होइन, सर्वाधिक मात्रामा उपस्थिति भएको यो चाहिँ तपाईँको पाँच थरको यो फिदिम बजारमा चाहिँ आज त्यो टुँडी खेलमा त्यो तपाईँको चाहिँ नि फुटबल ग्राउन्डमा चाहिँ होइन आज उपस्थिति भएको थियो।
अह हजुर हजुर हजुर
अत्यन्तै हर्षोल्लास साथ पाँच थरवासीले चाहिँ होइन अब श्रम संस्कृति पार्टीको आज विचार र श्रम संस्कृतिको तपाईँको चाहिँ नि बीजारोपण चाहिँ उहाँहरूले गरिसक्नु भएको छ।
हजुर।
उहाँहरूको मन मनमा उहाँहरूको भनौँ न अन्तरात्माभित्रबाट भन्ने चाहिँ आजको उपस्थितिले देखाएको छ आज।
जसरी आजको उपस्थितिको कुरा तपाईँले गरिराख्दाखेरि होइन, धरानदेखि म यहाँ आउँदै गर्दाखेरि पाँचथरको फिदिममा कार्यक्रमको लागि आउँदै गर्दा म आफूलाई पनि त्यो मास देख्दाखेरि त म नि छक्कै परेको क्या।
हो।
उहाँहरूले एकदमै धेरै एक्सर्साइज पनि गर्नुभएको हो कि अथवा अब चाहिँ हर्क साम्पाङै हो है विकल्प भनेर जनताले सोचेका हुन्, के हो खास यो चाहिँ?
अनि अझ यस्तो छ, यहाँ त तपाईँको हामीले यहाँ त 20,000 30,000 मान्छे उतार्न सक्थ्यौँ यदि पार्टीहरूले जस्तो गर्यो भने चाहिँ, किनभने तपाईँको यो चाहिँ स्वतःस्फूर्त रूपमा उहाँहरू चाहिँ आउनु भएको रहेछ हेर्नुहोस् गाउँबाट। अब यहाँ त तपाईँको त यो त मैले देखेको त कस्तो भन्दाखेरि अघि एकजना साथीले भन्दै थियो यस्तै कार्यक्रम माओवादीहरू काङ्ग्रेसहरू एमालेहरूले गर्नु पर्यो भने होइन करोड खर्च गर्छ यति कार्यक्रम गर्नलाई।
हजुर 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 हजुर
तर आज जुन प्रकारले हर्क साम्पाङले चाहिँ जुन कार्यक्रम यो जुन तपाईँको श्रम संस्कृति पार्टीको कार्यक्रम भयो, स्वतःस्फूर्त रूपमा उहाँहरू गाउँबाट आफ्नै खर्चमा आए, आफै खाजा खाए, आफै होइन सुने, आफै त्यहाँबाट चाहिँ भेला भएर उहाँहरूले त्यो सन्देशलाई सुन्न आए नि त उहाँहरू तिर्खा साथ
हजुर। श्रम संस्कृति पार्टीले आज यहाँसम्म ल्याएका होइनन् उहाँहरू,
होइन उहाँहरू सबै आफै आउनु भएको प्रतिनिधि मात्रै। फेरि हेर्नुहोस् स्वतः रूपमा उहाँहरूले भन्दैछ 60वटा वार्डबाट तपाईँको आउनु भएको अरे उहाँहरू।
स्वतःस्फूर्त।
त्यो चाहिँ के भन्दाखेरि प्रतिनिधि मात्रै, त्यहाँ हामीले सुनि पनि राखेको थियौँ नि, त्यो प्रतिनिधिमूलक मात्रै उहाँहरू आउनु भएको रहेछ क्या। तर उहाँहरूले यदि चाहनु भएको भएदेखि हामीले गाडीको बसको व्यवस्थापन मिलाउने भनेदेखि हामी यहाँ त तपाईँको 20,000 30,000 मान्छे यहाँ भेला गर्थ्यौँ। तर हाम्रो चाहिँ श्रमको सिद्धान्तले त्यो भन्दैन। हाम्रो अभियान सबै मिडिया मार्फत तपाईँहरूले देखिरहनु भएको छ, त्यो स्वतः रूपमा उहाँहरूले हेर्नु पनि भएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब त्यसरी हामीले हिजोको भन्दा फेरि हामीले के फरक पऱ्यौँ र?
हजुर
त्यस कारणले गर्दा स्वतः स्फूर्त रूपमा जहाँ पनि हामीहरू भेला गर्छौँ त्यहाँकै स्थानीयहरू त्यहीँका वासीहरू उत्रिने गर्छन् क्या।
हजुर
जस्तै गाईघाटमा गयो गाईघाटमै भयो, जस्तै तपाईँको योभन्दा हिजो तपाईँको चाहिँ हामीले तपाईँको लेटाङमा गऱ्यौँ, लेटाङवासीहरू त्यहाँ उत्रिए होइन। यसरी चाहिँ तपाईँको निरन्तर हाम्रो चाहिँ त्यसरी हुन्छ। अब यहाँ अरूको जस्तो अरूको पार्टीहरू जस्तो चाहिँ होइन तपाईँको मासु भात खुवाएर गाडी पठाएर दुनियाँ गरेर हामी ल्याउँदैन।
भनेपछि आजको जुन मास हेर्दाखेरि दलले हो भने उहाँहरूलाई मासु भात खुवाएर गाडी घोडा के के हुन्छ नि त्यो खर्च पेलेर त्यहाँसम्म त्यो मास ल्याउँथे।
हो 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 हो
तर आज आएका जति पनि उहाँहरू छ उहाँहरू चाहिँ स्वतःस्फूर्तमा आउनुभएको उहाँहरू है।
हो हो एकदम एकदम। उहाँ जस्तो श्रम संस्कृति पिता हाम्रो मेयर हर्क साम्पाङज्यूलाई होइन, तपाईँले देख्नुभयो होला त्यहाँ मैले 2.5 घन्टाको समय हेरेँ मैले, हेर्नुहोस् 2.5 घन्टासम्म मेयर साहब तल ग्राउन्डमा बसेर निरन्तर ती तपाईँको समर्थकहरूसँग तपाईँको उहाँहरूकोसँग चाहिँ नि उहाँहरूलाई चाहिँ तपाईँको अबिर जात्रा अर्थात् तपाईँको माटोको टिका लाएर होइन श्रम संस्कृति पार्टीमा स्वागत गर्नुभयो, उहाँहरूले फोटो खिच्नुभयो, देख्नुभयो नि 2.5 घन्टा बराबर थोरै त 2.5 घन्टा उहाँ उभिएर त्यहाँनिर त तपाईँको गरेपछि उहाँले सबै जति आउनु भएको थियो सबैले भेटेर जानुभयो क्या। उहाँलाई भन्नु खोजेको चाहिँ मेयर हर्क साम्पाङज्यूको जुन तपाईँको चाहिँ नि उहाँले गर्नुभएको काम थियो, उहाँको सत्कर्म एउटा चाहिँ सत् पुरुष तरिकाले देख्यो नि त उहाँलाई होइन।
ओहो
त्यस कारणले गर्दाखेरि एउटा श्रमको पिता जस्तो व्यक्तिलाई भेटेर उहाँसँग हात मिलाएर एउटा भए पनि फोटो खिचेर उहाँको हातबाट एउटा चाहिँ नि हामीले त्यो माटोको होइन आज कसम खानको लागि माटोको एउटा टिका लाउनको लागि पनि आज त्यहाँ तपाईँको चाहिँ नि 2 घन्टा 1 घन्टा पर्खेर लाइनमा बस्ने मान्छे पनि देखेँ क्या मैले।
हजुर हजुर
त्यो भइराख्दाखेरि चाहिँ अब चाहिँ हामीलाई साँच्चै नै यो माटो यो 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 चाहिँ हर्कवाद भन्छ नि जुन तपाईँको हर्कवादले चाहिँ अब चाहिँ तपाईँको बोलाए जस्तो लाग्यो क्या त।
हजुर। जसरी अहिले हामी यो फिदिम बजारमा छौँ यति बेला होइन, यो ऐतिहासिक अन्तर्वार्ता पनि समीरजीसँग गर्दैछौँ। यो पहिलो हो र अब फेरि हुन्छ हुँदैन भोलिको दिनको कुरा हो होइन।
हो
आज मेयर साहबले त्यो मासमा त्यो जनमानसमा अन्तर्वार्ता के अरे आफ्नो भनाइराख्नुभयो होइन, उहाँले चाहिँ भाषण गर्नुभयो।
हो हो
अन्ततगत भनेको हर्कवादै हो भनेर अहिले तपाईँले त्यो कुरा पनि थोरै, अहिले अब विभिन्न वादहरू छन् नि त होइन, माओवाद के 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 छ नि, लेनिनवाद होइन, किन अब अन्तिम विकल्प भनेको हर्कवादै हो, किन हो यो खास?
हो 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 यस्तो हो, हाम्रो देशको माटो र हाम्रो देशको भूगोल, हाम्रो देशको संस्कृति, हाम्रो देशको तपाईँको चाहिँ नि भनौँ न होइन हावापानी सबैले सुहाउँदो चिज हुनु पऱ्यो नि त। यहाँ त हामीले त विदेशी वाद होइन, मार्क्सवाद, लेनिनवाद, के के तपाईँको चाहिँ नि होइन माओवाद भन्ने विभिन्न यस वादहरू ल्याएर यो आयातित वादहरूले अन्तर्गत के गर्दो रहेछ त भन्दाखेरि चाहिँ उसकै देशमा ती सबै युवाहरू, ती सबै तपाईँको परिश्रमी मेहनत गर्ने जनशक्तिहरू त तान्ने रहेछ नि त।
ओहो
अनि त्यही भएर चाहिँ त्यो वाद हाम्रो देशको लागि अभिशाप भयो हेर्नुहोस्। त्यस कारणले गर्दा अब यहाँ हामीले विदेशी वाद ल्याएर होइन, अब स्वदेशी यो माटोले, यो भूगोलले, यो क्षेत्रले, यहाँको संस्कृतिले, यहाँका चाहिँ तपाईँको नागरिकले मागेको जस्तो तपाईँको चाहिँ नि वाद चाहियो क्या। त्यही भएर चाहिँ अहिले तपाईँले देखिरहनु भएको होला, अहिले 60-70 वर्ष 80 वर्षदेखि हामी निरन्तर आज आयातित वादहरू होइन, त्यो आयातित वादमा हाम्रो देश बन्छ कि भनेर हामीले बहुत कोसिस गऱ्यौँ, रगत बगायौँ, खोला हर कुरा भयो यहाँनिर, तर अन्तगत गएर ती वादहरू भनेको सबै हाम्रो लागि अभिशाप भयो। त्यस कारणले गर्दा अब नेपालको आफ्नै अर्ग्यानिक वाद चाहियो, त्यो चाहिँ हो हर्कवाद। र त्यो हर्कवाद भनेको चाहिँ प्रकृति, संस्कृति र प्रविधि भनेर भन्यौँ नि त हामीले होइन। किनभने भन्दाखेरि हाम्रो जस्तो प्राकृतिकको अत्यन्तै सुन्दर होइन स्वर्ग जस्तो देश हाम्रो देशलाई यो प्रकृतिले नै हामीलाई सुन्दरता दिएको छ। यो सुन्दरतालाई यदि कसैले मासेर, यो सुन्दरतालाई भत्काएर, यो सुन्दरतालाई तोडेर फोडेर यदि विकासको परिकल्पना र यो देशको होइन तपाईँको उन्नति प्रगतिको जग खोज्छन् भने त्यो तपाईँको सम्भव देखिँदैन।
हजुर हजुर
दोस्रो कुरो संस्कृतिको कुरा आए, हामी सबै जाति यहाँ है तपाईँको चाहिँ करिबन 100 वटा भन्दा बेसी जात जातिहरूको बसोबास भएका, संस्कार संस्कृति भएका देश, जसले आफ्नो आफ्नै संस्कार संस्कृतिको धनी देश हो नि त यो त होइन। र यसमा हामीले के गर्यौँ भन्दाखेरि अब यी सबै संस्कृतिहरूलाई जोड्ने एउटा श्रम संस्कृति हामीले फेरि के गर्यौँ भन्दाखेरि अवलम्बन गर्नुपर्छ। त्यो संस्कृतिले सबैलाई जोड्छ, सबैलाई एक ठाउँमा ल्याउँछ र हामीलाई टुटेका फुटेका हाम्रा तपाईँको चाहिँ हृदयहरूलाई, टुटेका फुटेका मनलाई, हाम्रा विचारहरूलाई एक ठाउँमा ल्याउने त्यो संस्कृति। किन संस्कृतिले चाहिँ हामीलाई एक ठाउँ गर्छ र राजनीतिले हामीलाई के गर्यो, फुटाउँछ नि त होइन। किन राजनीतिको एउटा सिद्धान्त के हुन्छ भने फुटाउ र राज गर होइन।
तपाईँको चाहिँ यहाँ 3 जना मान्छे छ भने मैले राज गर्नु छ भने 2 जनालाई चाहिँ विवाद गराउनु पर्यो। अनि त्यो 2 जना विवाद गऱ्यो भने म किङ भयो नि त, म राजा भयो नि त। यसैले फुटाउ र राज गर भन्ने जुन प्रकारको एउटा यिनीहरूले जुन अवलम्बन गरिरहेको थिए यी पुराना तपाईँको चाहिँ नि विदेशी आयातित वादहरू ल्याएर गर्ने व्यक्तिहरूले, यी तपाईँको पार्टीहरूले, अब ती पार्टीहरूलाई हामीले इन्काउन्टर दिनको लागि चाहिँ हामीले एउटा संस्कृत होइन संस्कृतिको विकास गऱ्यौँ, जहाँ चाहिँ धर्मको कुरा हुँदैन, जातको कुरा हुँदैन, वर्गको कुरा हुँदैन, नस्लको कुरा हुँदैन, त्यहाँ क्षेत्रको कुरा हुँदैन होइन। त्यहाँ चाहिँ सबै जाति, सबै धर्म, सबै तपाईँको वर्गले एकै ठाउँमा आएर एउटै ठाउँमा मञ्चमा गरेर चाहिँ देश र राष्ट्रको उन्नतिको लागि अगाडि बढाउनको लागि चाहिँ त्यो चाहिँ हर्कवाद हो। त्यो हर्कवादको भित्रको श्रम संस्कृति, तपाईँको श्रमदानको हामीले अवधारणालाई त्यहाँनिर राखेका छौँ र त्यो श्रमदानको माध्यमबाट मात्रै यो देशको विकासलाई, कुनै पनि विकासलाई हामीले अपनत्व लिन सक्यौँ। कुनै पनि त्यो विकासमा चाहिँ मेरो पनि सहभागिता छ भन्ने कुरा हो, त्यसको संरक्षण हुने भयो, त्यसलाई सबैले अपनत्व लियो भने विकासको के हो त भन्दाखेरि वैधानिकता र विकासले सार्थकता पाउँछ क्या। यदि मैले ठुलो विकास गरेँ, ठुलो घर बनाएँ होइन, 10 तलाको घर बनाएँ, तर त्यो घरमा म बस्दै बस्दिनँ भने त्यो विकास मैले बनाएको घर केही काम लाग्यो त? लागेन नि त। त्यस कारणले गर्दाखेरि मैले बरु मेहनत र दुःख गरेर एक तलाको एउटा सानो झोपडी मैले बनाएँ भने पनि यदि मलाई त्यो माया लाग्छ, त्यसलाई मैले त्यो घरलाई स्याहार सुसार गर्छु, मेरो परिवारलाई त्यहाँ ल्याएर आनन्दको साथ मैले त्यहाँनिर पालन पोषण गर्छु भने त्यो चाहिँ हो के भन्दाखेरि श्रम संस्कृतिको एउटा सिद्धान्तभित्र पऱ्यो क्या।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यो संस्कृतिलाई हामीले अवलम्बन गर्नको लागि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि श्रमको संस्कृतिलाई गर्यौँ भने हाम्रो यी सबै कुरालाई सहजीकरण गर्नका लागि अहिले हामी 21st सेन्चुरीको हामी चाहिँ युगमा छौँ। अब यो 21st सेन्चुरीको युगमा हामी अहिले प्रवेश भइराख्दाखेरि अब हाम्रा पिता पुर्खाहरूले हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि हिजोका समयमा 4000 5000 वर्ष अगाडि कस्ता कस्ता चिजहरू आविष्कार गरेका रहेछ नि त। तर पछाडि आएर हामी त ती आविष्कार अर्थात् ती सरलीकरण गर्ने मेसिन अर्थात् तपाईँको प्रविधि त हामीले अपनाउन छोडेछौँ।
छोडेछौँ।
सबै विदेशी बात मात्रै ल्यायो, विदेशतिरको सबै कुरा चलाउने भयो। त्यस कारणले गर्दा अब हामी आफैले उत्पादन मात्रै गर्ने होइन, हामीले आविष्कार पनि गर्नुपर्छ, प्रविधि पनि हामीले सिक्नुपर्छ र प्रविधिलाई पनि प्रयोग गर्नुपर्छ भनेर चाहिँ हामी त्यसलाई प्रविधि पनि राख्यौँ। जुन तिनवटा कुराले चाहिँ के गर्यो त भन्दाखेरि हाम्रो यो देशको विकास र उन्नतिको लागि एउटा चाहिँ तपाईँको फाउन्डेसन अर्थात् जगको काम गर्ने रहेछ क्या। त्यही जगलाई हामीले हर्कवाद भनेर भन्यौँ र त्यो हर्कवाद भनेको कुनै विदेशबाट कुनै कसैले हामीलाई दिएको, कसैको तपाईँको चाहिँ होइन, यो चाहिँ हाम्रो माटोले मागेको आवश्यकता, यो हाम्रो माटो पानीले मागेको आवश्यकता, यो भूगोलले मागेको, यहाँका तपाईँको 400 भन्दा बेसी जातिहरूको समानताले मागेको होइन, त्यो बात रहेछ क्या त्यो हर्कवाद भनेको चाहिँ। हामीले त्यसरी बुझ्यौँ। त्यस कारणले त हाम्रो श्रम संस्कृति पार्टीको मूल तपाईँको चाहिँ नि उद्देश्य र मूल खम्बा अर्थात् तपाईँको चाहिँ नि हाम्रो सिद्धान्त भनेकै तपाईँको चाहिँ हर्कवादभित्र
भनेपछि अबको विकल्प भनेको नै हर्कवाद हो, श्रम संस्कृति पार्टी हो।
हो। अब अवश्य पनि
विदेशीवादहरू अब काम छैन भन्ने तपाईँको भनाइ हो।
क्विट काम छैन।
खास
अहिले त यस्तो हेर्नुहोस्, एउटा कुरो हरेक चिजको एउटा समय अवधि हुन्छ होइन, अलिक ढाँट्ने पनि छल्ने पनि एउटा समय अवधि हुन्छ होइन।
आयु हुन्छ।
त्यस्ता बातहरू ल्याए हामीलाई जुन चिज हाम्रो देशको हाम्रो माटो र भूगोल हाम्रो यहाँका संस्कार संस्कृति कुनैसँग मिल्दैन मिल्दैन नि, त्यो मेलै खाँदैन क्या। जबरजस्ती उनीहरूले यसरी तपाईँको चाहिँ नि हामीलाई कोचर्यो नि त। त्यो कोचरिरहँदाखेरि हाम्रो देशमा त्यो किन सफल भएन भन्दाखेरि चाहिँ त्यो बातले हामीलाई सफल नहुनुको पछाडि चाहिँ हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो संस्कृति, हाम्रो विचार, हाम्रो तपाईँको चाहिँ नि भूगोल कसैलाई सुटेबल हुने खालकै थिएन क्या। त्यही भएर चाहिँ हामीलाई चाहियो हाम्रै अर्ग्यानिक बात चाहियो, त्यो हर्कवाद हो होइन। त्यस कारणले गर्दाखेरि म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब हामी निर्विकल्प तरिकाले तपाईँ हामी सबै मिलेर यो पाखुरामा है दम राखेर यदि हामी साँच्चै नै श्रम गर्ने र हाम्रो श्रमको सिद्धान्तलाई तपाईँ हामीले लाग्ने हो भने यो देश बन्नलाई कसैले पनि रोक्न सक्दैन। हेर्नुहोस्, जापानलाई कसैले रोकेन, चाइनालाई कसैले रोकेन, कोरियालाई कसैले रोकेन। हेर्नुहोस् है, आज हेर्नुहोस् तपाईँले श्रम गर्ने देशहरू कसरी विकास भएर गए। त्यस कारणले गर्दा त्यो श्रम अब हाम्रो भूगोल र हाम्रो माटो सुहाउँदो हामीले तपाईँको चाहिँ तरिका अपनाइसकेका छौँ। र तपाईँहरू जुट्नुहोस्, तपाईँहरू एकट्ठा हुनुहोस्, तपाईँहरू आउनुहोस् श्रम संस्कृतिको यात्रामा, श्रमको यो सुनौलो हाम्रो देशको भविष्यमा तपाईँ हामी सबैजनालाई लाग्नुपर्छ भन्छु म चाहिँ।
हजुर। अब मेयर साहबको क्रेज, जनताको माया उहाँलाई धेरै नै थियो, अगाडि पनि थियो होइन, तर पछिल्लो समय यो पार्टी दर्ता भइसकेपछि अझ धेरै जनताको क्रेज चाहिँ उहाँप्रति अथवा विश्वास उहाँप्रति चाहिँ बढेको हो कि भन्ने लाग्यो, त्यो भन्न मिल्छ कि मिल्दैन?
हो हो अवश्य पनि मिल्छ एकदम। तपाईँलाई आज म पहिलोचोटि तपाईँहरूको मिडिया मार्फत पनि भन्दैछु एउटा कुरो होइन।
हजुर
जस्तो हाम्रो मेयर साहबलाई हामीलाई असाध्यै हेप्थ्यो हेर्नुहोस् पहिला, किन हेप्थ्यो थाहा छ?
हजुर,
हामी चाहिँ एउटा स्वतन्त्र थियौँ, अनि स्वतन्त्र भएर के थियो भन्दा एउटा सानो एउटा नगरभित्र हामीहरू चाहिँ 753वटा स्थानीय सरकारको एउटा कुनामा हो नि त हामी त।
हो, एउटा हो हो
अनि त्यो हामी एउटा कुनामा भइराखेको मान्छेलाई के गर्दो रहेछ भन्दाखेरि अब हाम्रो सङ्गठन पनि त्यहीँ छ, त्यहीँ हो सबै कुराहरू हुने।
हो हो हो,
अब अरू भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ नि जति पनि समर्थकहरू थिए उहाँहरू भनेको बोल्ने हो, एकचोटि समर्थन त गरे, तर उहाँहरू एक्चुअली सपोर्टेड उहाँहरू हामीसँग जोडेको त होइन नि त, परेको बेलामा उहाँहरू उत्रिन सक्ने स्थिति थिएन नि त।
सङ्गठित त थिएनन्, होइन होइन, थिएन थिएन,
तर अहिले आएर कस्तो अवस्था आयो भन्दाखेरि देशैभरि हाम्रा सङ्गठनहरू निर्माण भए। अब हाम्रो अभियानको, हाम्रो तपाईँको सिद्धान्तको विचारहरूको बीजारोपण अहिले सबैतिर हुन थाले।
थालेको छ।
अब हर्क साम्पाङ हिजो एउटा चाहिँ नि नगरको एउटा व्यक्ति थियो भने अब नेपालको भयो क्या उहाँ चाहिँ। अनि उहाँलाई अब कसैले हेप्न सक्ने कुरा आयो त आएन नि त। त्यस कारणले के हुँदो रहेछ भन्दाखेरि त्यो मेयर साहबसँग नि अघि हामीहरू बाटोमा आउँदै गर्दै कुरा गर्दै जाँदाखेरि एउटा कुरो होइन, हिजोको समयमा जुन प्रकारको हेपा प्रविधि थियो आज ती हेप्नेहरूले पनि सबैले बधाई छ, ल एकदम अग्रिम तपाईँलाई पनि शुभ यात्रा, के तपाईँको श्रम संस्कृति पार्टीको दलीय प्रणाली आउनुभयो, तपाईँलाई स्वागत छ एकदम भन्दै सबैले स्वागत गर्नु। अनि त्यस्ता हेपा प्रविधि नहुनुकोले
हिजो धरानमा मात्रै हुँदाखेरि हेपाइती थियो त्यहाँ, मेयर साहबलाई हेप्थे होइन, उहाँको त सङ्गठनको हिसाबले अन्य ठाउँ त थिएन, हुँदाखेरि त धरानमै मात्रै हुने हो होइन।
हेपाती थियो नि त, हेप्थे, अनेक हिसाब थिएन, हो हुन्थ्यो,
तर अहिले चाहिँ उहाँलाई विरोध गरे भने पनि त्यहाँकालाई मात्रै गर्दैनन् भनेको मतलब उहाँको पक्षमा सपोर्टको अरूले कोही कसैले हर्क साम्पाङको विरोध गर्छन् भने हिजो त धरानका मात्रै उठ्थे जवाफदेहिता हुन्थ्यो होइन, बोल्थे होइन।
हो सपोर्टको लागि। अब सुन्नुहोस् न, अब बोल्ने मात्रै बोल्थे,
तर अब भनेको चाहिँ नेपालैभरि आन्दोलन हुन्छ नि होइन, हुँदैन, अब त हुन्छ नि, चोक चोकमा हुन्छ।
नेपालैभरि भयो अब आगो बल्छ हेर्नुहोस् न। तपाईँले के बुझ्नुहोस् भने अबको तपाईँको 6 महिनाभित्र हेर्नुहोस्, अब 6 महिना पनि छोडिदिनुहोस् न, मात्र अब 3 महिना हेर्नुहोस् होइन, 3 महिनाभित्रमा 753वटा पालिका, 6000 वडा होइन, हामी त्यहाँसम्म हाम्रो सङ्गठन विस्तार भएर जान्छ हेर्नुहोस् है। अनि अहिले हामीहरू 150 प्लस भनेको 150 ठाउँभन्दा बेसी ज्यादा हामी अहिले श्रमको हाम्रो श्रमदान सुरु भइरहेछ अहिले हेर्नुहोस्, त्यति धेरै ठाउँमा अहिले श्रमदान सुरु भइरहेछ।
हजुर,
तपाईँहरूले मिडियामा थुप्रै ठाउँमा यति धेरै यति धेरै श्रमदान सुरु भएको छ।
हो हो हो
ती श्रम गर्ने सबै अब के हो त भन्दाखेरि अब विचार मिलेर उहाँहरूले गरे हो नि त।
हो हो,
अब श्रम संस्कृति पार्टीमा उहाँहरू सबैजना आबद्ध भएर जाँदै गर्दाखेरि र अब श्रम संस्कृति पार्टीले अस्तिको दिन जुन प्रकारले वैधानिकता प्राप्त गर्यो, अब उहाँहरूले के हो त भन्दाखेरि अब साङ्गठनिक रूपमा पनि उहाँहरू चाहिँ के भयो त भन्दाखेरि अब हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ सदस्य भएर अर्थात् उहाँहरू त्यहाँ आबद्ध हुने भयो नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो चाहिँ एउटा बृहत रूपमा एउटा राष्ट्रको एउटा चाहिँ शक्तिको रूपमा उदयमान भइरहेछ।
हजुर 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 हजुर,
अब यो शक्तिको उदयमान भइराख्दाखेरि अब हर्क साम्पाङलाई हिजोको जस्तै एउटा ए मेयर एउटा त्यो ए त्यो हर्क साम्पाङ त्यो चलाउन त्यो किन बोले, अब यहाँ हेर्नु न राज्यको सुन्नु न, राज्यको बारेमा देशको बारेमा बोल्ने बित्तिकै के भन्छ थाहा छ, ए त्यो धरानको चाहिँ विकास गर्नु नि, के बोलिबसेको प्या प्या के बोले, खुरु खुरु काम गर्नु नि भन्छ।
हेप्थे ढुङ्गे के के हरेक भन्थे। हो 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 हो
अनि देशमा यस्तो सङ्कट पर्यो उस्तो पर्यो किन आएको काठमाडौँ, खुरुखुरुले त्यहाँ काम गर्दै बस्दा भने यस्ता खालका तपाईँको सोच थियो नि त।
हो भन्थे।
अब एउटा चाहिँ नि श्रम संस्कृति पार्टी जसले नेपालै अधिराज्यभरि आफ्नो सङ्गठन विस्तार गरेर अगाडि बढिराख्दा त्यत्रो त्यो पार्टी जो अहिले नेपालको सबैभन्दा अहिले क्रेज बोकेको सबैभन्दा तपाईँको अब आउने तपाईँको बहुमत आउने पार्टी पनि हाम्रो श्रम संस्कृति पार्टी नै हो।
श्रम संस्कृति पार्टी नै हो।
अब त्यो भइराख्दाखेरि अहिले त त्यो शब्द अहिले निकाल्छ त, अहिले निकाल्दैन। यहाँ सुनेको छैन, बधाई छ।
अहिले सुनिएको छैन, बरु बधाईसम्म दिएका
अब यहाँ तपाईँको अहिले हामीहरू पाँच थरमा अहिले हामी स्टिल हामी पाँच थरको यो फिदिम बजारमा छौँ।
फेरि बजारमा छौँ
फिदिम बजारले ए हर्क साम्पाङ किन आएको तिमी काम गर्दै बस न भन्यो त, अब किन भनेन भन्दा अब उहाँ त देश हाँक्नका लागि राष्ट्र हाँक्नका लागि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हो नि उहाँ त।
भनेको छैन। हो हो
अब उहाँलाई कसैले औँला ठडाउन सक्छ त? किन आएको, किन हर्क साम्पाङ त्यो पालिका छोडेर यहाँ आएको भन्छन् त मान्छेले? भन्दैनन् क्या। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि अब भनेको चाहिँ एउटा कस्तो अवस्था भने एउटा प्रेमी प्रेमिका विवाह अगाडि प्रेम सम्बन्ध हुन्छ नि त होइन, भेट्ने यताउति गर्ने, आफ्नो सुख दुःख के कस्तो कुरा गर्ने।
हो हो
त्यो विवाह नै हुन्छ भन्ने ग्यारेन्टी हुन्छ त? हुँदैन नि। तर झैँ झैँ बिहा गरेर ल्याइसकेपछि त ती आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि जीवन सङ्गिनी भइसकेपछि त, एउटै घरमा बसिसकेपछि त, अब श्रीमान श्रीमती भइसकेपछि त अब उनीहरू त एक आपसको दुःख सुखहरूको लागि चाहे मर्दा पर्दा सबै समयमा म तिम्रो लागि दुःखमा सुखमा हर समय साथ दिन्छु भनेर कसम खाएको जस्तो हो नि त।
हजुर, श्रीमान श्रीमती भए आधिकारिक। हो
अब हिजोको समयमा चाहिँ के थियो भन्दाखेरि हाम्रा सार्वजनिक समर्थकहरू त थिए, ती गर्लफ्रेन्ड जस्तो मात्रै थियो क्या।
थिए थिए।
अब राम्रो लाग्छ राम्रो लाग्छ भन्थ्यो, तर बिहा त गरिसकेको थिएन नि त। अब श्रम संस्कृति पार्टीले त्यो बिचको पुललाई चाहिँ, त्यो बिचको जुन त्यो दूरी थियो नि, त्यो दूरीलाई चाहिँ ठ्याक्कै जोडिदिने काम गरेको छ। त्यस कारणले गर्दा अब चाहिँ हामी सबै एक भएर अगाडि बढ्ने हो। अब हाम्रो सबैको साझा चुनाव चिन्ह माटो हो।
माटो
अब हिजोको समयमा स्वतन्त्र हुँदा के त हर्क साम्पाङको एउटा चुनाव चिन्ह पर्थ्यो होला, यहाँ तपाईँको चाहिँ नि फिदिमको यहाँ एउटा चुनाव चिन्ह हुन्थ्यो होला, इलामको फाल्टै हुन्थ्यो होला, पाँच थरको एउटा के अरे उता तपाईँको चाहिँ नि भोजपुरको फाल्टै होला, उहाँ तपाईँको चाहिँ नि कैलाली कञ्चनपुरतिरको फाल्टै, त्यो कसरी सङ्गठित हुन्थ्यो? त्यो हुँदै हुँदैन नि त।
हुँदैन।
त्यस कारणले त के थियो भन्दाखेरि अब हामी साझा चुनाव चिन्हमा हामीहरू तपाईँको अगाडि बढिरहेका छौँ।
हजुर
भनेको अब हाम्रो एउटै मात्र चुनाव चिन्ह हुन्छ, त्यो माटो।
हजुर हजुर।
त्यो माटोलाई जसले भोट दिन्छ त्यो नै हो अब देशको समृद्धिको बाटोमा चाहिँ लागेको छ भन्ने हो। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले हामी लिइराखेको छौँ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, भिडियो निकै लामो भइसकेको छ है। अब यो पार्टी सङ्गठन त अब पूर्वमा हुँदैछ होइन, अब पश्चिममा पनि जानुपर्ने होला होइन, धेरै छ नि त राज्यभरिमा चाहिँ तपाईँहरूको अब श्रम संस्कृति पार्टी चाहिँ विस्तार गर्नु पर्यो, सङ्गठित गरेर लिएर जानु पर्यो, कसरी लागि परिराख्नु भएको छ?
हो हो एकदम एकदम।
तपाईँ त देश दौडामा पनि हुनुहुन्छ होइन, यो त तत्काल छिटो गर्नुपर्ने अवस्था आयो।
अब यस्तो छ, यसो एकदमै अहिले हो
हाम्रो ठाउँमा आएर हर्क साम्पाङ आइदिनु पर्यो, सङ्गठित गरिदिनु पर्यो, बोलिदिनु पर्यो।
पऱ्यो भने चाहिँ हो हो पक्कै पनि नभ्याउने एकदमै टाइट समय छ।
यहाँ त यति धेरै आइरहेको छ, नभ्याउने अवस्था छ नि त सर।
तर हामी जो अहिले केन्द्रमा रहनुहुने हाम्रा केन्द्रका पदाधिकारी साथीहरू छौँ, हामी एकदमै अहिले लागिरहेका छौँ।
हजुर हजुर
म हिजो अस्ति रिसेन्टली मात्रै भर्खर म दुईवटा जिल्लामा पुगेर आएँ, इलाम र के अरे मकवानपुर र तपाईँको चितवन पुगेर आएँ नि त होइन।
हजुर
त्यहाँ लगत्तै फेरि हामी अहिले यता होइन पाँचथर होइन, अनि धनकुटा, अहिले त्यो विभिन्न ठाउँ, अहिले इलाम होइन, अनि तपाईँको हिजो अस्ति मोरङमा हामी गइरहेका छौँ नि त। अब यसो गर्दै हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको 77वटै जिल्लामा हामीहरू लाग्छौँ। हेर्नुहोस्, अब सबै जिल्लामा हाम्रो अहिले केन्द्रीय कमिटीका साथीहरू अब सक्रिय साथ लाग्दै जाँदैछौँ हामीले। अब हाम्रो मेन चाहिँ हामीलाई के चाहिएको थियो भने पार्टी दर्ताको प्रमाणपत्र चाहिएको थियो नि त।
हजुर
अब त्यो आइसकेको छ। अब हामी चाँडै तपाईँको देशैभरि हामी तपाईँको सञ्जाल भरिरहेका छौँ। तपाईँहरूलाई हामीले नम्बरहरू सार्वजनिक गरिदिइराखेका छौँ। मेरो पेज समिर तामाङ ड्रास्टिक चेन्जेसहरू धेरै हेर्नु भएको छ, लाखौँ लाख जोडिनु भएको छ होइन। त्यहाँबाट हामीहरू तपाईँको चाहिँ नि सङ्गठित हुनका लागि हामीले आह्वान गरिरहेका छौँ। किनभने हामीले अघि भने नि हामी प्रविधिलाई होइन, प्रविधिलाई हामी प्रयोग गर्छौँ। र अबको ठ्याक्कै सुन्नुहोस् है, तपाईँको मिडिया मार्फत त्यो पनि फेरि पहिलोचोटि नै हो। अब अर्को अबको 45 दिनभित्रमा हामीले एउटा एप होइन, तपाईँ एन्ड्रोइड र आइओएस दुइटै एप दुइटैमा हुने खालको एप बनाउँदैछौँ।
हजुर दुइटैमा चल्ने।
अनि एउटा वेबसाइट पनि बन्दैछ। तपाईँ जुनसुकै देश जुनसुकै ठाउँमा बस्नुहोस्, श्रम संस्कृति पार्टीको तपाईँ सदस्यता लिन सक्नुहुन्छ। हेर्नुहोस्, श्रम संस्कृतिमा तपाईँ आबद्ध बन्न सक्नुहुनेछ।
ओहो,
त्यसको लागि चाहिँ हाम्रो अन्तिम कामहरू अहिले भइरहेको छ र त्यसको लागि चाहिँ तपाईँहरू तयारी बसिराख्नुहोस्। अनि तपाईँले स्वतः रूपमा तपाईँ चाहिँ एकै दिनमा लाखौँ लाख श्रम संस्कृति पार्टीमा जोइन भएर चाहिँ तपाईँ चाहिँ नि श्रमदानको महाअभियानमा तपाईँ जोडिन सक्नुहुनेछ। त्यसको लागि पनि म तपाईँहरूलाई अब एउटा अग्रिम एउटा भनौँ न आउनेवाला कुरा मैले बताइदिएँ तपाईँको मिडिया मार्फत त्यो पहिलोचोटि होइन। र त्यसको लागि अहिले हाम्रो गृह कार्यहरू भइरहेको छ र तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू यताउता कतै पनि तपाईँहरू मन नखुलाउनुहोस्।
हजुर
तपाईँहरूलाई अहिले तपाईँको 8वटा 10वटा 5वटा 3टा 4टा पार्टीहरू एक भएर चाहिँ होइन, हामी चाहिँ अब यस्तो भएको छ, भ्रष्टाचार गरेको, हिजो दुनियाँ ठगेको, दुनियाँ खाएको, अब यिनीहरू आयो भने त यिनीहरूलाई कारवाही गरेर भोलि हामीलाई त तपाईँको चाहिँ नि होइन हामीलाई किक आउट गर्न सक्छ, यिनीहरूले चाहिँ जेलको चिसो हावा खुवाउन सक्छ भनेर चाहिँ अहिले यिनीहरू सङ्गठित हुँदैछन्। हेर्नुहोस्, यो सबै बेकार।
हो, सङ्गठित हुँदैछन्
हेर्नुहोस् यो है, यो कस्तो खालको भने नि है, यो कस्तो खालको भने भेडा बाख्रा होइन, सुँगुर कुखुरा होइन, राँगा सबैलाई एउटै खोरमा राख्छन्। तपाईँ भन्नुहोस् त, राख्छ? हो, त्यस्तै त्यही भइरहेको छ।
अहिले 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 त्यही भइरहेछ, पार्टी एकीकरण हुने कुरा छ।
त्यो एकीकरण त्यो बेकार हो, त्यो सबैभन्दा ठुलो बेकार। यिनीहरूले त्यो नसक्ने भएपछि अब जनताले पत्याउँदै नपत्याएपछि के गर्ने भन्दा तिम्रो कति छ 10,000 कार्यकर्ता, यसको कति छ 10,000, अर्कोको 10,000 भए भेला भन्छ। तपाईँहरू पनि म सच्चा देशभक्त कार्यकर्ताहरू जो पार्टीको हुनुहुन्छ नि, तपाईँहरूले अब चाहिँ मन परिवर्तन गर्नुहोस्। हेर्नुहोस्, ती तपाईँका शीर्ष नेताहरू जुन तपाईँहरूले देखिरहनु भएको छ नि, यी सबै भ्रष्ट नालायकहरूले तपाईँहरूलाई प्रयोग मात्रै गरेका छन्। हेर्नुहोस्, त्यस कारणले अब तपाईँहरू सच्चा देशभक्त राष्ट्रलाई माया गर्ने तपाईँहरू कुनै पनि राजनीतिक दलका कार्यकर्ता हुनुहुन्छ नि, अब तपाईँहरूले छोडिदिनुपर्छ। जुम्राले चाहिँ कुनै पनि प्राणी मरिसकेपछि जसरी छोड्छ नि त्यसरी नै तपाईँहरूले छोड्नु पऱ्यो क्या, मरेकै जतिको हो क्या यो। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यहाँभन्दा उपरान्त तपाईँहरूले चाहिँ बिल्कुल पनि कुनै पनि हालतमा तपाईँहरूले चाहिँ अब अगाडि नबढ्नुहोस्, यिनीहरू सहयोग नगर्नुहोस्, तपाईँहरू चाहिँ एकट्ठा भएर चाहिँ आउनुहोस् है। श्रम संस्कृति पार्टीमा हामीले गाली गर्दैनौँ, गलौज गर्दैनौँ नि त अहिले होइन, तर तपाईँ हामी सचेत बनेर अब श्रम संस्कृति पार्टीमा है आबद्ध हुनका लागि म अनुरोध गर्न चाहन्छु सबैजना।
Thank you so much, धेरै धेरै धन्यवाद। भिडियो निकै लामो भइसकेको छ, प्रश्न धेरै छन्, फेरि बाँकी अरू कार्यक्रममा फेरि ती प्रश्नहरूलाई ती जवाफहरूलाई समावेश गरौँला। अहिले भने बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार, जय देश जय माटो।
हस्।